2082 सालको हिले दशैंको सबैलाई शुभकामना। हिले दशैंमा कतिपय घर जाँदा बाटोमा अलपत्र पर्नुभयो होला, कतिपय चाहिँ घरमा पुग्नुभयो होला, कतिपय जान पनि पाउनु भएन होला, कतिको बिचल्ली भयो होला बाटैमा। त्यसैले चाडबाड भन्ने चिज वर्षैपिच्छे आउने गर्छ। बाटोमा हिँड्दाखेरि सबैजनाले विचार गरेर हिँड्नुपर्छ। एक वर्ष मनाउन पाइएन भने अर्को वर्ष पक्कै नै मनाउन पाइन्छ। त्यसैले सबैजनाले धैर्य धारण गरेर नै बस्नु राम्रो हुन्छ। मैले आज सानो यही हिले दशैंको बारेमा केही आफ्नो मौलिक रचना लिएर आएको छु। सबैले सुनेर सेयर गरिदिनु होला। कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला। हे 2082 साल असोजको महिना, झरी पर्यो दशैं मान्न जाने बाटो छैन। ठाउँ ठाउँमा पहिरो गयो, गाडी चढ्न छोड्यो। किन होला प्रकृतिले उल्टो मोड लियो। धान पाकेर बाला झुले काट्ने बेला भयो। किन होला हिउँदमा नि झरी पर्न थाल्यो। झरी पर्यो, खोला बढ्यो, हिँड्न गाह्रो भयो। यसपालिको दशैं पनि साह्रै रुन्चे भयो। एकपटक आउने हैन, वर्षैपिच्छे आउँछ चाड। टीका थाप्न टाढा टाढा जान गर्नु सही विचार। यसपालिको दशैंलाई मनाउ घरै बसी। पानी पर्छ घरिघरि गड्याङ गुडुङ गरी। हे बीच बाटैमा अड्केका छन् कति, आउने जाने दशैंका चेली बेटी। हे सुरक्षित बसौँ है घरैमा, नपरौँ है कोही पनि बर्खे बेलैमा। हे सुरक्षित बसौँ है घरैमा, नपरौँ है कोही पनि बर्खे बेलैमा। धन्यवाद।